मैले 10 चोटि भन्दा धेरै भनिसकेँ र म फेरि पनि रिपिट गरेर भनिरहेको छु। च्याम्पियन्स लिगको म्याच छ, रियल मेड्रिड प्रेसरमा छ। त्यो सिचुएसनमा रियल मेड्रिडलाई बिर्सेर पनि अन्डर एस्टिमेट नगर केटा हो। तर होइन, केटाहरूलाई राम्रो कुरा कहाँ पच्छ, केटाहरू कहाँ भनेको मान्छन् त? मेरो टिकटकको भिडियोमा गएर कमेन्ट हानिरहेछन्। मैले हिजो म्याच सुरु हुनुभन्दा अगाडि एउटा भिडियो हालेको थिएँ, त्यहाँ गएर कमेन्ट हानिरहेछन्, लेखेर राख रे, यदि रियल मेड्रिडले एटलान्टाको घरमा गएर एटलान्टालाई जित्यो भने म टिकटक अकाउन्टै डिलिट गरिदिन्छु, म यो गरिदिन्छु, त्यो गरिदिन्छु, चार हान्छ, धोबी हान्छ एटलान्टाले रे क्या। हे भगवान्, मजाक सम्झाएछौ तिमीहरूले, हलुवा सम्झाएछौ रियल मेड्रिडलाई कि पुरीमा दलो खायो भोलि हगो, त्यति हल्का छ रियल मेड्रिड। वर्ल्डको सबैभन्दा बिगेस्ट क्लब रियल मेड्रिड, सबैभन्दा सक्सेसफुल क्लब रियल मेड्रिड, सबैभन्दा रिचेस्ट क्लब रियल मेड्रिड, लास्टको 10 वर्षमा 6वटा च्याम्पियन्स लिग जितेको क्लब रियल मेड्रिड, टोटलमा 15वटा च्याम्पियन्स लिग जितेको क्लब रियल मेड्रिड, वर्ल्डको सबैभन्दा धेरै फ्यान फलोइङ भएको क्लब रियल मेड्रिड, सबै बिग प्लेयर्सहरूको ड्रिम क्लब रियल मेड्रिड। यस्तो क्लबलाई यस्तो हल्कामा लिदिने तिमीहरूले, दुबारा मत करना है केटा हो, दुबारा मत करना। ल ठिकै छ, गल्ती भइहाल्यो तिमीहरूबाट, मैले माफ पनि गरिदिएँ। हामी म्याचको बारेमा कुरा गरौँ। म्याच थियो एटलान्टा भर्सेस रियल मेड्रिड, च्याम्पियन्स लिगको म्याच एटलान्टाको घरमा। म्याच सुरु हुनुभन्दा अगाडि टेबलको हालत के हो भन्दाखेरि रियल मेड्रिड थियो 24th पोजिसनमा, एटलान्टा टप 5मा। एटलान्टाको फर्म यो सिजन सुरुदेखि नै राम्रै छ। एटलान्टाले टाइटलको लागि खेलिरहेछ इटालियन लिगमा र च्याम्पियन्स लिगमा पनि एकदमै राम्रो पर्फर्मेन्स दिइरहेछ। यता रियल मेड्रिडको फर्म त्यस्तो सोचे जस्तो राम्रो छैन। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के हो भनेदेखि न रियल मेड्रिडको फ्यान्स न रियल मेड्रिडको प्लेयर्स, रियल मेड्रिडसँग रिलेटेड कोही पनि मान्छे चाहिँ यो कुरा हेर्नको लागि हेबिचुएटेडै छैन। रियल मेड्रिड च्याम्पियन्स लिगको 24th पोजिसनमा छ, हे ये कब हुआ होइन? रियल मेड्रिड च्याम्पियन्स लिगमा नेक्स्ट राउन्ड जानको लागि स्ट्रगल गरिरहेछ, हे ये कब हुआ? किनभने हामीले त सधैँ के देखिरहेको हुन्छौँ भनेदेखि रियल मेड्रिड भनेको च्याम्पियन्स लिगको बादशाह हो, डोमिनेट गर्नुपर्छ रियल मेड्रिडले, सधैँ डोमिनेट गरिरहेछ, यो पालि पनि गर्नुपर्छ। यही हो हामी सबैजनाको साइकोलोजी, इन्क्लुडिङ मी। रियल मेड्रिड त्यही भएर प्रेसरमा थियो। यो म्याच do or die, यो म्याच यदि रियल मेड्रिडले हारेको भए अलमोस्ट च्याम्पियन्स लिगबाट आउट भएको। सो रियल मेड्रिड मार्नकै लागि गएको थियो क्या, मर्ने त चान्सै भएन, मार्छु भनेरै गएको थियो र अल्टिमेटली गेम जितेरै आयो। मैले हिजो गेम सुरु हुनुभन्दा अगाडि एउटा भिडियो बनाएर हालेको थिएँ र त्यहाँ मैले के भनेको थिएँ भनेदेखि अब कुन खेलाडी फर्ममा छ, कुन खेलाडी फर्ममा छैन, कुन ट्याक्टिक्स कुन फर्मेसनले वर्क गर्यो, कुनले गरेन, कुन कम्बिनेसनले काम गर्यो, कुनले गरेन, यो सबै डिस्कसन गर्ने बेला छैन। अब बेला भएको छ पर्फर्मेन्सको, अब बेला भएको छ दुनियाँलाई देखाउने कि असली रियल मेड्रिड के हो भनेर। एक्ज्याक्टली यही कुरा मैले भिडियोमा भनेको थिएँ र एटलान्टासँगको गेममा रियल मेड्रिडले गर्यो पनि यही। एटलान्टाको घरमा गएर एटलान्टालाई हराउनु भनेको धेरै डिफिकल्ट टास्क नै हो, त्यसमाथि अहिलेको फर्म हेरिकन त धेरै गाह्रो काम नै हो। अनि कम्पेरिटिभली हेर्नुहुन्छ भनेदेखि एटलान्टा भर्सेस रियल मेड्रिडको म्याचमा एटलान्टाले नै राम्रो म्याच खेलेको हो। रियल मेड्रिड भन्दा राम्रो तरिकाले एटलान्टाले नै खेलेको थियो। सुरुदेखि लास्टसम्म डोमिनेट गर्न पनि खोज्यो, एट्याक पनि लास्टै राम्रो तरिकाले गरेको र डिफेन्सिभ स्ट्रक्चर पनि एटलान्टाको राम्रो थियो। तर त्यति हुँदा हुँदै पनि रियल मेड्रिडले म्याच जित्यो। किन जित्यो? डिफरेन्स के थियो रियल मेड्रिड र एटलान्टा बिचमा भनेदेखि साइकोलोजीको डिफरेन्स थियो, त्यो क्यारेक्टरमा डिफरेन्स थियो। रियल मेड्रिडको प्लेयर्सहरूमा हामीले सधैँभरि एउटा अरा, एउटा क्यारेक्टर, एउटा साइकोलोजी देख्न सक्छौँ। हामी वर्ल्डको बिगेस्ट क्लबको खेलाडीहरू हो, हामीले सधैँ डोमिनेट गरेको छौँ, हामी हार्नको लागि आएको होइन, हामीले सधैँ डोमिनेट गरेको थियौँ र अब पनि गर्छौँ। यो साइकोलोजी लिएर ग्राउन्डमा आएको हुन्छन्। त्यही भएर हारिसकेको म्याचहरू पनि रियल मेड्रिडले धेरैचोटि पल्टाइदिएको हुन्छ र एटलान्टासँगको म्याचमा पनि डिफरेन्स यही नै भयो क्या। एम्बापे फर्ममा थिएन, एम्बापे, भिनिसियस र बेलिङ्गमको कम्बिनेसनले वर्क गरिरहेको थिएन, तर गर्यो क्या एटलान्टासँग। तिनैजनाले गोल पनि हान्यो, तिनैजनाको कम्बिनेसनले वर्क पनि गर्यो। किन गर्यो भनेदेखि अब त्यो अरा, अब त्यो क्यारेक्टर, अब त्यो कनेक्टिभिटी, त्यो फिल हुन थालिसक्यो। बिस्तारै बिस्तारै यो सबै कुरा वर्क गर्न थालिसक्यो। र मैले एउटा कुरा भनेको थिएँ लाइभमा फ्यु विक्स अगाडि कि रियल मेड्रिडलाई एउटा मात्र म्याच चाहिन्छ कमब्याक गर्नको लागि, किनभने रियल मेड्रिड साइकोलोजिकली हिट भएको छ बार्सासँग हारे पछाडि, ब्याक टु ब्याक फेरि एसी मिलानसँग हारे पछाडि साइकोलोजिकली हिट भएको छ रियल मेड्रिडलाई र त्यहाँबाट फिर्ता आउनको लागि एउटा मात्र म्याच चाहिन्छ।
एउटा बिग म्याचमा कमब्याक गरेर अथवा राम्रो खेलेर डोमिनेट गरेर यदि रियल मेड्रिडले जित्यो भनेदेखि रियल मेड्रिड डेफिनेटली फिर्ता आउँछ, रियल मेड्रिड फेरि पहिलाको जस्तो हुन्छ भनेर मैले लाइभमा भनेको थिएँ र I think finally त्यो म्याच आएको छ। केही हप्ता अगाडि मैले आफैले भनेको थिएँ कि अब रियल मेड्रिडले एटलान्टालाई एटलान्टाको घरमा गएर हराउनलाई गाह्रै पर्छ है भनेर। तर फेरि 2-3 दिन अगाडि म युट्युबमा लाइभ आएको थिएँ र त्यहाँनिर यही म्याटरमा डिस्कसन भएको थियो र मैले फेरि के भने भनेदेखि अब ढुक्क भएर बस्नुहोस्, रियल मेड्रिडले कमब्याक हान्छ र एटलान्टालाई एटलान्टाको घरमै गएर जितिदिन्छ भनेर। सो यो बिचमा के चेन्जेस आयो त रियल मेड्रिडमा? त्यस्तो स्क्वाडमा चेन्ज आयो कि मेन्टालिटीमा आयो कि गेम प्लेमा आयो, के चाहिँ चेन्ज आयो त? मेन चेन्जेसहरू के आयो भन्दाखेरि टिममा भिनिसियस, चुआमेनी र रोड्रिगो तिनैजनाको कमब्याक भएको छ। राउल एसेन्सियोले रियल मेड्रिडको सेन्ट्रल ब्याकको पोजिसनबाट खेलिरहेको थियो, तर अस्तिको म्याचबाट चुआमेनीले अब सेन्ट्रल ब्याक खेल्न थालेको छ। रियल मेड्रिडले अस्तिको म्याच पनि जित्यो र आज बिहानको म्याचमा पनि चुआमेनीले सेन्ट्रल ब्याक खेल्यो, आजको म्याच पनि जित्यो। तपाईँहरूले लास्ट सिजनदेखिको ट्र्याक रेकर्ड हेर्नुहुन्छ भनेदेखि नि जब जब चुआमेनीले रियल मेड्रिडको टिमबाट सेन्ट्रल ब्याकको पोजिसनबाट खेलेको छ, अलमोस्ट सबै म्याच रियल मेड्रिडले जितेको छ। अब यसलाई लक मान्नुहुन्छ कि कोइन्सिडेन्स मान्नुहुन्छ कि चुआमेनीले चाहिँ सेन्ट्रल ब्याकको पोजिसनबाट चाहिँ बेटर खेल्दो रहेछ भनेर मान्नुहुन्छ, जे माने पनि भयो, तर चुआमेनीले सेन्ट्रल ब्याकको पोजिसनबाट खेल्दा रियल मेड्रिडले लगभग सबै म्याच जितेको छ। अनि अर्को कुरा के हो भनेदेखि नि भिनिसियस र रोड्रिगो पनि फिर्ता आएको छ टिममा। रियल मेड्रिडको टिममा स्क्वाड डेप्थको प्रब्लम भइरहेको थियो, रोटेसन गर्नको लागि खेलाडीहरू पर्याप्त थिएनन्, ब्याकअपमा खेलाडीहरू कोही पनि थिएनन्, त्यसले गर्दा ट्याक्टिक्समा पनि प्रब्लम आइरहेको थियो, मेन्टालिटीमा पनि प्रब्लम आइरहेको थियो, ओभरअल गेम प्लेमा नै प्रब्लम आइरहेको थियो। तर अब रोड्रिगो र भिनिसियस फेरि स्क्वाडमा आइसके पछाडि, चुआमेनी फेरि स्क्वाडमा आइसके पछाडि टिमको मेन्टालिटीमै असर गर्छ र त्यसले ओभरअल गेम प्लेमा नै असर गर्छ क्या। अब अलिकति फ्लेक्सिबल भएर, अलिकति ओपन भएर रियल मेड्रिडले खेल्न पाउँछ। र मैले 10 दिन जति अगाडि एउटा भिडियो बनाएर हालेको थिएँ, यदि तपाईँले हेर्नु भएको थियो भनेदेखि तपाईँलाई याद पनि होला, मैले त्यो भिडियोमा रियल मेड्रिडको प्रब्लम्सहरूको बारेमा कुरा गरेको थिएँ। अनि त्यहाँ मैले के भनेको थिएँ भनेदेखि नि डिसेम्बरको मिडदेखि रियल मेड्रिडको प्रब्लम्सहरू बिस्तारै बिस्तारै सल्भ हुन थाल्छन् र जनवरी सकिन्जेलसम्ममा रियल मेड्रिडको लगभग सबै प्रब्लम सल्भ भइसकेका हुन्छ। प्यासेन्स गर्नुहोस्, रियल मेड्रिडले कमब्याक हान्छ, रियल मेड्रिडले फेरि सबै ट्रफीको लागि खेल्छ। एक एक प्रब्लम जुन छ रियल मेड्रिडमा अहिले त्यो सबै टेम्पोररी प्रब्लमहरू हुन्, सबै सल्भ हुन्छन् भनेर मैले भनेको थिएँ। सो अहिले अब बिस्तारै गरेर रियल मेड्रिडका ती प्रब्लम्सहरू सल्भ हुँदैछन्। अब कामाभिङ्गा आउँछ छिटै, अनि अलाबा आउँछ छिटै, त्यस पछाडि त रियल मेड्रिडको टिम धेरै स्ट्रङ भइहाल्छ नि। अब यहाँदेखि उता म चाहिँ अलमोस्ट ढुक्क छु कि रियल मेड्रिडले कमब्याक हान्छ भनेर। लालिगामा त टाइटल रेसमा फिर्ता आइसक्यो रियल मेड्रिड, अब च्याम्पियन्स लिगमा पनि नकआउटमा पुग्ने ग्यारेन्टी हुनासाथ दुनियाँले फेरि असली रियल मेड्रिडको रूप देख्न पाउनेछ। दुनियाँले फेरि देख्न पाउनेछ कि किन रियल मेड्रिड चाहिँ रियल मेड्रिड हो, रियल मेड्रिड किन अरू क्लबभन्दा भिन्न छ भनेर अब फेरि पनि दुनियाँले देख्न पाउनेछ। च्याम्पियन्स लिगको पनि मेन दावेदार नकआउटमा पुग्न साथ रियल मेड्रिड हुनेछ, लालिगाको पनि मेन दावेदार र योपालि अलमोस्ट ट्रेबलकै लागि फेरि पनि मेन दावेदार रियल मेड्रिड हुनेछ। धैर्य गर्नुहोस्, मैले पहिला पनि भनेको छु, फेरि पनि भन्छु, प्यासेन्स राख्नुहोस्, रियल मेड्रिडमाथि भरोसा गर्नुहोस्। अभियसली रियल मेड्रिडले तपाईँहरूलाई निराश चाहिँ पार्दैन। रियल मेड्रिडको फ्यान्समा एउटा कुराको डिसएपोइन्टमेन्ट चाहिँ यो सिजनको सुरुवातदेखि नै थियो क्या। एम्बापे, भिनिसियस र बेलिङ्गम यो तिनजनाको कम्बिनेसनले चाहिँ राम्रोसँगले वर्क नै गर्न सकेन, यी तिनजनाले मिलेर खेल्नै सकेनन् यार भनेर चाहिँ सबैजनालाई खिन्न लागिरहेको थियो। तर एटलान्टासँगको म्याचमा चाहिँ मैले केही होप देखेँ क्या, यी तिनैजनाले मिलेर खेल्न सक्ने रहेछन्। डेफिनेटली टाइम लिन्छन्, तिनैजना बिग प्लेयर्स, अहिलेको वर्ल्डको सबैभन्दा बेस्ट प्लेयर्सको नाम लिनु पऱ्यो भने यी तिनैजनाको नाम आउँछ। सो यिनीहरू तिनैजनामा इगो पनि होला कि म ठुलो, म ठुलो, तँभन्दा म खतरा भन्ने इगो होला, तिनैजनालाई मैले धेरै गोल हान्नुपर्छ भन्ने इगो पनि होला। तर जे भए पनि त्यो कुरालाई साइडमा राख्ने हो भने एटलान्टासँगको म्याचमा मैले यी तिनैजनाले मिलेर एउटा पर्पसको लागि as a unit, as a team भएर खेल्न सक्दा रहेछन् है भन्ने कुरा चाहिँ मैले देखेँ। टाइम लिन्छन्, अभियस कुरा हो, तर सिजन सकिनुभन्दा अगाडि लास्टको 1-2 महिनामा दुनियाँले देख्नेवाला छ कि भिनिसियस, एम्बापे र बेलिङ्घमले कसरी चाहिँ रियल मेड्रिडलाई क्यारी गर्नेवाला छन् भनेर। मैले चाहिँ त्यो कुरा फिल गर्न थालिसकेको छु। सबै कुरा जित्न सक्छ क्या रियल मेड्रिडले यहाँबाट पनि। तपाईँहरूलाई मैले सुरुदेखि एउटा कुरा भनिरहेको छु, कन्सट्यान्ट रूपमा तपाईँहरूले याद गर्नुभएको होला, प्यासेन्स राख्नुहोस्, प्यासेन्स राख्नुहोस्, आफ्नै टिम आफ्नै खेलाडीहरूलाई ट्रोल नगर्नुहोस्, एउटा दुईवटा म्याच हारो भन्नेमा मजाक नउडाउनुहोस् भनेर मैले कतिवटा भिडियोमा भने होला। अहिले पनि यही भन्छु, प्यासेन्स राख्नुहोस्।
एम्बाप्पे, भिनिसियस र बेलिङह्यामको कम्बिनेसन भनेको नि यो ड्रिम कम्बिनेसन हो क्या। अहिलेको वर्ल्डको तिनवटा बेस्ट खेलाडीहरू तिनैजना एउटा टिममा एउटा टिमको एट्याकको रेस्पोन्सिबिलिटी सम्हालिरहेछन्। त्यो भनेको योभन्दा बेस्ट कम्बिनेसन खोजेर पनि पाइँदैन। सिजन इन्ड हुन दिनुहोस्, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि रियल मेड्रिडलाई यिनीहरूले कुन लेभलसम्म लान सक्छन् भनेर। आज मैले हल्का झझल्को चाहिँ पाएँ। एम्बाप्पे त अब इन्जर्ड भएर हाफ टाइम अगाडि नै गइहाल्यो, तर मैले झझल्को चाहिँ पाएँ कि यिनीहरूले टिमलाई सँगै क्यारी गर्न चाहिँ सक्छ नै भनेर। सो होपफुली अब बाँकीको दुईवटा च्याम्पियन्स लिग म्याच रियल मेड्रिडले इजिली जित्न सक्छ ब्रेस्ट र साल्सबर्गलाई, र रियल मेड्रिडले नकआउट स्टेजमा चाहिँ आफ्नो ठाउँ पक्का पार्छ। त्यहाँबाट उता भनेको ब्याड लकै भयो भने भयो, नत्र भने रियल मेड्रिड अब यहाँबाट फेरि लम्बी रेसका घोडा हुनेवाला छ। भर्सक म त भन्छु अब च्याम्पियन्स लिगको मेन दावेदार फेरि म रियल मेड्रिडलाई मान्छु होइन। लिभरपुल छ होला टपमा, तर स्टिल अब नकआउटमा पुगिसकेर यसरी जितेर चाहिँ एउटा कन्फिडेन्स लिएर गए पछाडि अब रियल मेड्रिडले फेरि पनि च्याम्पियन्स लिग जित्न सक्छ भन्ने कुरामा म होपफुल छु। लालिगा त जित्छ भनेर मैले पहिलादेखि भनिरहेको छु। सो बाँकी कुरा अब अर्को भिडियोमा गरौँला। आफ्नो ओपिनियन कमेन्टमा लेख्नु होला। यहाँसम्म हेर्नुभएको छ भने धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। जय नेपाल।